देखिरहेको यो दृश्य बागमती नदी हो। तपाईँ देख्न सक्छ सलल पानी बगेको छ बागमती नदीमा। अब यो भौगोलिक बनावट तपाईँ हामी देख्न सक्छौँ। यो हेर्नुहोस्, ठ्याक्कै यता बागमती नदी यसरी बगेर आएको छ। अनि अर्को कुरा त एउटा के देखाउन खोजिरहेको छु भने आजको हाम्रो मुख्य प्रसङ्ग भनेको यता देख्न सकिन्छ, यसरी बगेर आएको छ धोबी खोला। ल तपाईँ पनि देख्न सक्छौँ मासतिर धोबी खोलाको पुल। धोबी खोला यसरी बगेर आएको छ भने यो बागमती नदीमा यसरी मिसिन्छ है साथीहरू। यो बागमती र धोबी खोलाको दोभान हो। यसरी धोबी खोला बागमती नदीमा मिसिएपछि बागमती नदीको नामले यसरी बगेर जान्छ। ल फेरि पनि तपाईँलाई देखाएँ, यो बागमती नदी भयो। यसरी बगेर बागमती नदी गएको छ भने तपाईँ पनि देख्न सक्छ मास्तिरबाट यसरी बगेर आएको छ बागमती नदी, देख्नुभयो। अब यताबाट यता देख्नुहोस्, देब्रे तर्फबाट यो धोबी खोला बगेर आएको छ। धोबी खोलाको उदगम स्थल कता हो त भनेर हामी चाहिँ आज पत्ता लगाउन जाँदैछौँ धोबी खोलाको उद्गम स्थलतर्फ है त। ल साथीहरू, बागमती र धोबी खोलाको दोभान हुँदै यो धोबी खोलाको पुल तपाईँ पनि देख्न सक्छौँ भने अब हामी क्रस गऱ्यौँ। यसरी देख्न सकिन्छ धोबी खोला यसरी माथिबाट बगेर आएको छ। अब हामी धोबी खोला पछ्याउँदै जान्छौँ। दर्शकबिन साथीहरू, यसरी म लागेँ अगाडि बढिरहेको छु, अगाडि बढिरहेको छु। धोबी खोलालाई पछ्याउँदै हामी गइरहेछौँ। धोबी खोला कसरी बगेर आएको छ, कहाँबाट आएको छ, यसको उद्गम स्थल कता हो, हामी अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। र धोबी खोला किनारै किनार जाँदाखेरि के कस्तो दृश्यहरू देख्न सकिन्छ, पुराना नयाँ संरचनाहरू के कस्तो देखिन्छ, घटनाक्रमहरू के कसरी विकसित भइरहेछ, हामी अवलोकन गर्दै अगाडि बढ्छौँ है त। ल साथीहरू, दर्शकबिन साथीहरू, धैर्यतापूर्वक तपाईँहरूको जिज्ञासा कौतूहलता मेटाउन प्रयास गरिरहेको छु। तपाईँ देख्नुहोस् बागमती नदी र धोबी खोला सङ्गम स्थल हुँदै अगाडि यो धोबी खोला कसरी बगेर आएको छ, कसरी आएको छ, यसको उद्गम स्थल कस्तो छ, यसको प्राकृतिक बनावट, भौगोलिक बनावट अवलोकन गर्दै हामी जाँदैछौँ दर्शक साथीहरू। ल भिडियो जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नुहोस्, केही रोचक कुराहरू थाहा पाइन्छ भन्ने अपेक्षाका साथ म अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ यो यसरी धोबी खोला चाहिँ यसरी बगेर आएको छ है, माथिबाट आएको छ। हामी चाहिँ माथितिर जाँदैछौँ, शिरतर्फ, उद्गम स्थलतर्फ। हाम्रो यात्रा आजको यस्तो रहनेछ। धोबी खोलातर्फ हेर्नुहोस् त, यस्तो किसिमको बोट बिरुवाहरू रोपिएको छ, सुन्दर पारिएको रहेछ। तर अलिकति खोला चाहिँ दूषित छ, फोहोर मैला ढल मिसिएको कारणले अलिकति दूषित देखिन्छ। ल तपाईँहरू यसरी देख्न सक्नुहुन्छ। हामी अगाडि बढ्दै जाँदा यहाँको बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। पारिपट्टि बुद्धनगर रहेछ, तपाईँ पनि देख्न सक्छौँ। अगाडि यो बबरमहल पुछार हो। अब यहाँ चाहिँ यसरी तपाईँ हामी देख्न सक्छौँ यो पुल बनाइएको छ, पैदल पुल, मान्छे मात्रै हिँड्ने पुल हो। तपाईँ पनि देख्न सक्छौँ यसरी वारिपारी गर्न सकिने रहेछ। बुद्धनगर र बबरमहलतर्फ वारिपारी गर्न सकिने यो धोबी खोला साइट यस्तो किसिमको छ। धोबी खोला किनारै किनार हामी अगाडि बढ्दै जाँदा यता बबरमहलतर्फ र उता बुद्धनगरतर्फको दृश्य निकै रमाइलो र सुन्दर रहेछ। अब यहाँ बाटो, पैदल बाटो पनि यसरी बनाइएको छ। धोबी खोला पनि यसरी व्यवस्थित भएर बगेको छ। न त यहाँ सुकुम्बासी बस्ती नै छ, न त यहाँ अव्यवस्थित बजार बस्ती, अनाधिकृत घर टहरा नै छ। केही समस्या छैन, तपाईँ पनि देख्न सक्छौँ। व्यवस्थित बजार रहेछ, तपाईँ पनि देख्न सक्छौँ। पार्कहरू पनि देख्न सक्छौँ, यसरी पार्कहरू पनि बनाइएको छ र घरहरू पनि राम्रा राम्रा बनाइएका छ। पुलहरू बाटो हिँड्ने बनाइएको छ। मानिसलाई आवाज जावत वारिपारी गर्न पुलहरू यसरी ठाउँ ठाउँमा बनाइदिइएको छ। खोला पनि यसरी व्यवस्थित भएको छ, तपाईँ पनि देख्न सक्छौँ। खोला किनार अगाडि यसरी देख्न सक्छौँ। ल हेर्नुहोस् त, खोला यसरी भएको छ, तपाईँ पनि देख्न सक्छौँ। धोबी खोला यसरी बगेको छ भने हामी चाहिँ किनारै किनार अगाडि बढिरहेको छौँ र यसरी म अगाडि बढिरहेको छु दर्शकबिन साथीहरू। यसरी हामी अगाडि बढ्दै जाँदा सुन्दर धोबी खोला पुल पुग्छौँ। बानेश्वर बबरमहल ओहोरदोहोर गर्ने मुख्य सडक पुग्न सक्छौँ है त। हामी यसरी जान्छौँ अगाडि, यसरी हामी बढिरहेको छौँ। अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ, देखिहाल्नुभयो कहाँ पुगियो भनेर अनुमान गर्न सक्नुहुन्छ होला। यो स्थान भनेको बबरमहल नयाँ बानेश्वर क्रस गर्ने, ओहोरदोहोर गर्ने मुख्य पुल, सुन्दर पुल अगाडि हामी आइपुग्यौँ। यो खोला धोबी खोला हुँदै किनारै किनार धोबी खोलाको किनारै किनार अगाडि बढ्दै जाँदा यो सुन्दर पुल बबरमहल र बानेश्वर जाने पुलमा हामी आइपुग्यौँ। अब यो पुल क्रस गरेर हामी मासतिर जान्छौँ। तपाईँ हामी देख्न सक्छौँ अगाडि चाहिँ यो बबरमहल र नयाँ बानेश्वर जाने ओहोरदोहोर गर्ने धोबी खोलाको पुल अगाडि रहेको छ भने अब हामी चाहिँ यो धोबी खोला पुल क्रस गरेर हामी मासतिर जान्छौँ, धोबी खोला किनारै किनार। अब तपाईँ हामी देख्न सक्छौँ यो हाइवे हामी आइपुग्यौँ। तपाईँ हामी यसरी देख्न सक्छौँ, यसरी देख्न सकिन्छ धोबी खोलाको पुल, अत्याधुनिक पुल हामी देख्न सक्छौँ। अब यो पुल भएर हामी पारी क्रस गर्छौँ है त, जेब्रा क्रस गरेर हामी अगाडि बढ्छौँ। हामी चाहिँ धोबी खोलाको किनारै किनार हामी जान्छौँ। ल दर्शक साथीहरू, अब यो धोबी खोलाको पुल हुँदै हामी चाहिँ क्रस गरेर मासतिर धोबी खोलाको किनारै किनार जान्छौँ। ल यस्तो छ, तपाईँ हामी जान सक्छौँ। हामी क्रस गरेको अवस्था छ, म यसरी क्रस गरेँ। अब हामी क्रस गरिसकेको अवस्था छ। हामी अब उकालो लाग्यौँ, मासतिरै लाग्यौँ, अलिकति ओह्रालो हुँदै उकालो लाग्छौँ, किनभने यो माथिबाट बगेर आएको खोला हो। अब अहिले दम्सेलो छ, केही ओह्रालो अनि दम्सेलो अनि मासतिर गए त्यो शिरतिर मुहानतर्फ त उकालै हुन्छ। ल तपाईँ पनि देख्न सक्छौँ यसरी म अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ यो स्थान भएर म अगाडि बढिरहेको छु। धोबी खोला किनारै किनार म अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ धोबी खोलाको किनार खोला देख्न सकिन्छ, यसरी बगेको छ धोबी खोला। म चाहिँ धोबी खोलाको किनारै किनार बढिरहेको छु। अलिकति खोला चाहिँ दुर्गन्धित छ, बास्ना आइरहेछ साथी हो, तर अब होला, राम्रै होला, पछि यसलाई व्यवस्थित सरकारले गर्ला भन्ने आशा राखौँ। र यसरी म जान सक्छु अगाडि बढ्दै यहाँहरूलाई जानकारीमूलक आजको रोमाञ्चक जानकारीमूलक धोबी खोलाको उदगम स्थल कता होला हामी हेर्दै अगाडि बढ्दैछौँ, खोजी गर्दै यो भौगोलिक बनावट के कसो छ र यो धोबी खोलाको शिर कता हो भन्ने कुरा चाहिँ हामी अब यसरी भनौँ। तपाईँ हामी देख्न सक्छौँ धोबी खोलाको शिर कता होला, कहाँ होला भन्ने कौतूहलता जिज्ञासा मेटाउने प्रयास गरिरहेको छु। मेरो पनि प्रथम पटक हो यसरी धोबी खोलाको किनारै किनार म गइरहेको, यो मेरो प्रथम पटक हो। त्यसैले तपाईँ हामी आज यो धोबी खोलाको उदगम स्थल शिर कता होला भनेर जिज्ञासा कौतूहलता मलाई पनि लागिरहेछ, तपाईँहरूलाई पनि यो कौतूहलता जिज्ञासा मेटाउने प्रयास गरिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो सुन्दर बजार बस्ती अनि त्यस्तै गरेर यो धोबी खोलाको किनारै किनार बजार बस्तीहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। निरन्तर हामी फटाफट अगाडि बढ्छौँ। दर्शकवृन्द साथीहरू, अवलोकन गर्दै भिजिट गर्दै जाउँ र आजको रोमाञ्चक जानकारी भिडियो भौगोलिक बनावट हेर्दै अगाडि बढौँ है त। अब देख्न सकिन्छ, तपाईँ हामी देख्न सक्छौँ एउटा पुल देख्न सकिन्छ, कलेजी रङको पुल तपाईँ हामी देख्न सक्छौँ। विभिन्न ठाउँको आफ्नै पुलको नाम छ। यो पुलको नाम चाहिँ के होला हामी त्यहाँ साइनबोर्ड हेरौँला है। मैले पनि जानकारी भएअनुसार चाहिँ अलिकति मिस्टेक पनि हुनसक्छ, त्यसैले नबुझिकन भनिहाल्नु पनि फ्याट्ट नमिल्ने भयो। यो पुलको नाम, ठाउँको नाम के रहेछ? ल तपाईँ पनि देख्न सक्छौँ नयाँ बानेश्वर थापा गाउँ भनिएको छ यहाँ अगाडिको साइनबोर्डमा चाहिँ। अब हामी यता अगाडि बढ्दै जाउँ, बुझ्दै जानकारी लिँदै अगाडि बढौँ। स्थलगत भ्रमण गरिरहेको छौँ साथीहरू। ल आजको स्थलगत भ्रमण यसरी हामी पेस गर्छौँ, जानकारी लिन्छौँ है त। अब हामी अगाडि बढौँ, अगाडि बढौँ। अब यहाँ के भनिएको छ, कसो भनिएको छ होइन, ठाउँको नामहरू पनि हेर्दै खोज्दै अगाडि जाउँ है, बुझ्दै। ल यस्तो छ यो धोबी खोला किनारै किनार यस्तो किसिमको दृश्य हामी देख्न सक्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्य अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ। ल दर्शक साथीहरू, म यसरी अगाडि बढ्दैछु। धोबी खोला किनारै किनार अगाडि बढ्दै जाँदा पारिपट्टि देख्न सकिन्छ सुकुम्बासी बस्ती भत्काइएको दृश्य पनि हामी देख्न सकिन्छ। ल यस्तो रहेछ यहाँको बजार बस्ती, हामी अवलोकन गर्दै अगाडि बढ्दैछौँ। ल हेर्नुहोस् त पारिपट्टि सुकुम्बासी बस्ती भत्काइएको रहेछ, तपाईँ हामी देख्न सक्छौँ यो स्थानमा। धोबी खोला किनारै किनार अगाडि बढ्दै जाँदा यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। तपाईँ हामी देख्न सक्छौँ धोबी खोला किनारमा रहेका अव्यवस्थित सुकुम्बासी बस्तीहरू हटाइएको दृश्यहरू पनि हामी देख्दै अगाडि बढिरहेका छौँ। ल यस्तो किसिमको छ बजार बस्तीहरू, हामी अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। पारिपट्टि सुकुम्बासी बस्ती थिएछ, सुकुम्बासी बस्ती हटाइएको छ भने म चाहिँ यसरी अगाडि बढिरहेको छु। यहाँको बजार बस्तीको अवलोकन गर्दै धोबी खोला किनार भिजिट गर्दै अगाडि बढिरहेको छु है त। ल साथीहरू, सिमसिम पानी परिरहेछ तैपनि भिडियो बनाउन छोडेको छुइनँ। हेर्नुहोस् त, धोबी खोला पनि धमिलो बगिरहेको छ पानी परेर। ल यस्तो छ, धमिलो बगिरहेको छ धोबी खोला। धोबी खोलाको किनारै किनार हामी गइरहेछौँ। ल तपाईँ पनि देख्न सक्छौँ, अगाडि बढ्दै जाँदा धोबी खोलाको किनारै किनार अगाडि बढ्दै जाँदा यहाँको यस्तो सुकुम्बासी बस्ती पनि देख्न सक्छौँ। भत्काइएको सुकुम्बासी बस्ती यता अगाडि रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ, खोला यसरी बगेर आएको छ, मुस्लो झरी बढेर आएको छ भने यतापट्टि तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नु, सुकुम्बासी बस्ती, भत्काइएको सुकुम्बासी बस्ती यस्तो रहेछ। यो धोबी खोलाको सुकुम्बासी बस्ती भनेको यही हो साथीहरू। ल तपाईँ पनि देख्न सक्छौँ, फलाम इँटा सबै व्यवस्थापन गरिसकिएको रहेछ। ल तपाईँ पनि देख्न सक्छ, भग्नावशेष मात्र छ, सम्भावना मात्रै बाँकी छ। ल तपाईँ पनि देख्न सक्छ, यस्तो किसिमको छ यो धोबी खोला सुकुम्बासी बस्ती यस्तो रहेछ। व्यवस्थापन यसरी गरिएको छ भने यता देख्न सकिन्छ बाटो यस्तो छ र धोबी खोलाको किनारै किनारै यसरी हामी अगाडि बढिरहेको छौँ। सिमसिम पानी परिरहेछ तैपनि म भिडियो बनाउन छोडेको छुइनँ। दर्शकवृन्द साथीहरू, हामी जानकारी लिँदै अगाडि बढौँ। ल धोबी खोलाको किनारै किनारै यसरी अगाडि बढ्छौँ। धोबी खोला किनारमा हेर्नुहोस् त, फुलहरू फुलेर सुन्दर देख्न सकिन्छ। लटम्मै फुलहरू फलेको छ, झ्याम्मै फुलहरू फुलेको देख्न सकिन्छ। यस्तो सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। कतै सुन्दर दृश्य छ भने कतै उजाड मरुभूमि जस्तो देखिन्छ, किनभने यहाँ सुकुम्बासी बस्ती भत्काइएको छ। ल हेर्नुहोस् त, सुकुम्बासी बस्ती भत्काइएको स्थान ल यसरी देख्न सक्छौँ। धोबी खोला सुकुम्बासी बस्ती भत्काइएको स्थान अवलोकन गर्दै यो हामी धोबी खोला किनारै किनार अगाडि बढिरहेछौँ। ल दर्शकवृन्द साथीहरू, यो खोला धोबी खोला किनार यस्तो छ। अगाडि पुल देख्न सक्छौँ। हामी चाहिँ सिधै जान्छौँ धोबी खोला किनारै किनार अगाडि बढ्दै हामी यहाँको जानकारी लिँदै अगाडि बढ्छौँ है त। आजको रोचक जानकारीमूलक भिडियो बन्दैछ, तपाईँ हामी देख्न सक्छौँ। र यसरी हामी यो धोबी खोलाको उदगम स्थल कता हो, मूल कता हो, सिरान कता हो भन्ने खोज तलासका साथ हामी अगाडि बढिरहेछौँ र यसरी हामी जानकारी लिँदै अगाडि बढ्दैछौँ। त है साथीहरू, हामी धोबी खोलाको किनारै किनार जाँदैछौँ। म देवीनगरमा आइपुगेको छु। सुकुम्बासी बस्तीदेखि अलिकति मासतिर हामी अगाडि बढ्दै जाँदा देवीनगर पुगिन्छ। देवीनगर अगाडिको सानो जङ्गल पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। जङ्गल हुँदै हामी यो धोबी खोला किनारै किनार हामी अगाडि बढिरहेछौँ। तपाईँ हामी देख्न सक्छौँ, म यसरी अगाडि बढिरहेछु, फटाफट अगाडि बढिरहेछु साथीहरू। आजको यो रोमाञ्चक जानकारीमूलक प्रस्तुति दृश्यावलोकन गर्दै हामी धोबी खोलाको किनारै किनार जाँदैछौँ, किनभने आज धोबी खोलाको उदगम स्थल कता हो, शिर कता हो भन्ने कुरा चाहिँ हामी खोज तलास गर्दै हामी अगाडि बढिरहेछौँ। ल दर्शकवृन्द साथीहरू, धोबी खोलाको किनारै किनार अगाडि बढिरहेछौँ। ल हामी देवीनगर हुँदै अगाडि बढिरहेछौँ। दृश्यहरू यहाँका प्रकृतिमय सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी जाँदैछौँ। धोबी खोलाको किनार र अगाडिको सानो सानो जङ्गलहरू, बुट्यानहरू हामी हेर्दै अगाडि बढिरहेछौँ। ल हेर्नुहोस्, यस्तो किसिमको सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ है त। ल साथीहरू, हामी यसरी धोबी खोला किनारै किनार अगाडि बढ्छौँ। धोबी खोला किनारै किनार अगाडि बढ्दै जाँदा तपाईँ हामी देख्न सक्छौँ सेतो पुल, अगाडिको सेतो पुल हो। हामी देवीनगर अगाडि बढ्दै जाँदा हामी सेतो पुल पुग्न सकिने रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ, यो सेतो पुलको दृश्य हो। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी खोला अगाडि बढेको छ। यो धोबी खोला अगाडिको सेतो पुल हो। ल हामी सेतो पुल भएर चाहिँ नि यता पश्चिमतर्फ गइयो भने हामी ज्ञानेश्वरतर्फ पनि पुग्छौँ र अगाडि गयौँ भने हामी यता पशुपतिनाथतर्फ पनि हामी पुग्छौँ। विभिन्न क्षेत्रमा हामी चाबलतर्फ पनि पुग्न सक्छौँ। हामी यसरी यो सेतो पुल हुँदै हामी अन्डरग्राउन्ड हुँदै हामी अगाडि बढ्यौँ है त। ल यस्तो छ यो धोबी खोला, तपाईँ पनि देख्न सक्छ। धोबी खोलाको पुलको मुनि अन्डरग्राउन्ड हुँदै हामी अगाडि बढ्यौँ। यहाँको दृश्यावलोकन गर्दै यो स्थानलाई सेतो पुल भनिन्छ, बजार बस्तीलाई पनि सेतो पुल भनिन्छ। यहाँ सेतो पुल रहेको हुनाले सेतो पुल बजार बस्ती भनिन्छ है साथीहरू। ल सेतो पुल बजार बस्ती हुँदै म अगाडि बढिरहेको छु।
आज हामी धोबी खोलाको उद्गम स्थलतर्फ हामी लागिरहेछौँ, शिरतर्फ। यो खोला कसरी बगेर आएको छ, बागमती नदीमा मिसिन्छ, कसरी मिसिन्छ र कहाँबाट बगेर आएर यो खोला यसरी विभिन्न प्राइम लोकेसन हुँदै आउने गर्छ। तपाईँ देख्न सक्छौँ यो खोला विभिन्न पुलहरू, सेतो पुल, रातो पुल, कालो पुल भनिन्छ यस स्थानमा। यो पुलहरू धोबी खोलामा रहेको छ साथीहरू, नझुकिनु होला बागमती खोलामा भनेर, यो धोबी खोलामा रहेको छ। ल यसरी हामी अगाडि बढ्छौँ। अगाडि बढ्दै जाँदा धोबी खोला हामी यसरी देख्न सक्छौँ है। यो धोबी खोलामा रहेको, यो प्राइम लोकेसनमा रहेको यो नदी भएको हुनाले घना बस्तीहरू हामी देख्छौँ वारिपारी। हामी कतै पारी हुन्छौँ भने कहिले वारी हुन्छौँ। धोबी खोला निकै ठुलो बगेर आएको छ, ठुलो देख्न सकिन्छ भने शिरतर्फ अलिक सानो होला, सानो सानो हुँदै यहाँ ठुलो ठुलो बग्दै चाहिँ बागमतीमा मिसिन्छ। र हामी चाहिँ यसरी अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। र यसरी हामी बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ र सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडिको दृश्यहरू देखाउँदै अगाडि बढ्छौँ है त। अब हामी सेतो पुल हुँदै रातो पुल पुग्ने लागेको अवस्था छ। तपाईँ हामी देख्न सक्छौँ अगाडि रातो पुल रहेको छ। यो रातो पुलबाट पनि हामी ज्ञानेश्वरतर्फ जान सक्छौँ, पश्चिमतर्फ भने पूर्वतर्फ गौशाला हामी पुग्न सक्छौँ, विभिन्न ठाउँ चाबेलतर्फ पनि पुग्न सक्छौँ। यो सेतो पुल र रातो पुल नजिकै रहेको छ, त्यसैले यो दुईटा पुलको गन्तव्य स्थल एकै ठाउँ हुनुपर्छ, हुनसक्छ। र तपाईँ पनि देख्न सक्छौँ यो यस्तो किसिमको छ। यता अगाडिको यो धोबी खोला किनार यस्तो छ। र तपाईँ हामी अवलोकन गर्दै जाउँ, हामी तपाईँ अवलोकन गर्दै भिजिट गर्दै जाउँ। तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको अवस्था छ। यो दृश्य धोबी खोलाको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। हामी धोबी खोला किनारै किनार अगाडि जाँदैछौँ र ठ्याक्कै हामी रातो पुल आइसकेको अवस्था छ। ल तपाईँ पनि देख्न सक्छ रातो पुल, रातो पुल ठ्याक्कै अगाडिमा आइपुग्यो। तपाईँ पनि देख्न सक्छ, हेर्नुहोस् त रातो पुल आइपुगेको। ल यसरी फटाफट अगाडि बढिरहेको छु, यहाँको दृश्य अवलोकन गराउँदै अगाडि बढिरहेको छु साथीहरू। आजको रोमाञ्चक जानकारीमूलक भिडियो प्रस्तुत गर्दै म अगाडि बढिरहेको छु। पुलको मुनि भएर यसरी अगाडि बढिरहेको छु। खोला यसरी बगिरहेको छ, खोला ठुलै छ है साथीहरू, यसको शिर निकै टाढा हुनुपर्छ। प्रयास गरिरहेको छु, हामी अगाडि बढ्दै जाउँ। यसको गन्तव्य स्थल उद्गम स्थलतर्फ हामी हेर्दै हेर्दै खोजी गर्दै अगाडि बढौँ है साथीहरू। ल यस्तो छ यो धोबी खोलाको किनार, धोबी खोलाको किनारै किनार सुन्दर पनि छ, अलिक दूषित छ, गन्ध ढलको पानी मिसिएको छ। त्यसैले यो सरकारले प्रदूषणबाट दूषितबाट प्रयास गर्नु पर्यो। विभिन्न योजनाहरू लिएर यो खोलालाई शुद्धिकरण गरेर सफा पानी बगाउने आशामा हामी पर्खिरहेका छौँ। हामी सम्पूर्ण जनताको माग छ, हामी जनताहरूको माग पनि रहेको छ भन्ने कुरा जाहेर गर्दै अगाडि बढिरहेको छु। ल तपाईँ देख्न सक्छौँ यो नदी किनार अगाडि हामी अगाडि बढिरहेका छौँ। दर्शकवृन्द साथीहरू, यस्तो छ बजार बस्तीहरू, हामी यस्तो किसिमको देख्न सकिन्छ। ल अगाडि बढौँ, अगाडि बढेर के के दृश्यहरू देखिन्छ, कस्तो किसिमको भिजिट हामी गर्दै जाँदाखेरि कस्तो किसिमको दृश्य अवलोकन गर्न सकिन्छ, हामी हेर्दै अगाडि बढौँ है त। धोबी खोलाको उद्गम स्थलतर्फ हामी लागिरहेका छौँ। बजार बस्ती यस्तो किसिमको छ। ल तपाईँ पनि देख्न सक्छ, फुलहरू पनि फुलेका छन्। ल हामी चाहिँ यसरी अगाडि बढ्दै जाँदा कालो पुल आइपुगिने रहेछ। हामी कालो पुल अगाडि देखिरहेको छौँ। ल तपाईँ पनि देख्न सक्छौँ, यस्तो किसिमको दृश्य देख्न सकिन्छ। हामी अगाडि बढ्छौँ, हामी अगाडि बढ्छौँ। कालो पुलको दृश्य हामी यसरी देख्न सक्छौँ। कालो पुल हुँदै हामी अगाडि जान्छौँ, अन्डरग्राउन्ड भएर हामी जान्छौँ। ल यस्तो किसिमको छ कालो पुल। कालो पुल बजार बस्ती हो। यो कालो पुलको नामबाट चाहिँ कालो पुल बजार बस्ती रह्यो है साथीहरू। म यसरी तपाईँहरूलाई देखाउँदै अगाडि बढेँ। यसरी तपाईँ हामी भिजिट गर्दै अगाडि बढ्छौँ। यो कालो पुल हो। ल कालो पुल रहेको छ। कालो पुल भएको हुनाले यो बजार बस्तीको नाम नै कालो पुल है साथीहरू। ल यसरी हामी फटाफट अगाडि बढौँ, यहाँको भिजिट गर्दै अवलोकन गर्दै जानकारी लिँदै अगाडि बढौँ है साथीहरू। ल यस्तो छ, हामी जान्छौँ, पिछै पछि अगाडि बढ्छौँ। जति मासतिर गयो उति बजार बस्ती अलिकति पातलो हुँदै जाने गर्छ। ल तपाईँ पनि देख्न सक्छौँ, अलिकति पातलो हुँदै बजार बस्तीहरू बाक्लोबाट पातलो हुँदै गएको छ भने नदी पनि अलिकति सानो हुँदै आइरहेको छ। यो माथिबाट आएको हुनाले जति जति मासतिर गयो पानी सतह सानो, खोला सानो हुन्छ र हामी चाहिँ उद्गम स्थलतिर जाँदैछौँ। उद्गम स्थल शिरतिर, धोबी खोलाको उद्गम स्थलतिर जाँदै गरेको हुनाले चाहिँ खोला सानो साँगुरिँदै गएको हुन्छ र जति जति तल गयो त्यति ठुलो हुँदै जाने, फराकिलो हुँदै जाने हुनाले हामी चाहिँ शिरतर्फ जाँदैछौँ। धोबी खोलाको उद्गम स्थल पत्ता लगाउने उद्देश्यले हामी जाँदैछौँ। पहिलो पटक भ्रमण हो। यहाँको बजार बस्तीको अवलोकन पनि पहिलो पटक भइरहेछ। यो खोला नाला आउनु त आइयो होला छिटफुट, तर यसरी चाहिँ खोलाको किनारै किनार उद्गम स्थलतर्फ शिरतर्फ गएको चाहिँ प्रथम पटक हो मेरो। ल तपाईँ हामी देख्न सक्छौँ। त्यसैले यो कौतूहल त जिज्ञासा छ, कस्तो छ के छ, यो धोबी खोला कसरी बगेको छ, कसरी बगेर आएको छ भन्ने कुरो चाहिँ हामी खोजी नीति गर्दै जानकारी लिँदै अगाडि बढिरहेछौँ है साथीहरू। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। अर्को एउटा रोमाञ्चक कुरो के भने कालो पुलबाट पहेँलो पुल आउने रहेछ। आजको भिडियो बडो गजब लागिरहेछ मलाई आफैलाई, किनभने मेरो पनि यो जिज्ञासा कौतूहलता मेटाउने प्रयास गरिरहेको छु। धोबी खोलाको दोभानदेखि उद्गम स्थलसम्म, तलदेखि माथिसम्म, शिरसम्म कसरी बगेको छ, कसरी बगेर आएको छ, ठाउँ ठाउँमा कस्तो किसिमको दृश्य छ, नयाँ नयाँ संरचनाहरू कसरी बनेका छन्, पुराना संरचनाहरू कस्ता किसिमका छन् र यहाँको भौगोलिक बनावट कस्तो छ भन्ने जिज्ञासा मेटाउन यो भिडियोले पक्कै मद्दत गर्नेछ। म स्थलगत भ्रमण गरिरहेको छु, त्यसैले गर्दाखेरि मलाई चाहिँ यो आनन्द लागिरहेको छ। आनन्द भन्दा पनि एउटा यो जिज्ञासा मेट्ने प्रयास गरिरहेको छु, त्यसैले गर्दाखेरि जाँगर चल्दो रहेछ। कौतूहलता जिज्ञासा मेटाउने प्रयास गरिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो पहेँलो पुल, पहेँलो पुल पुगिने रहेछ। अब पहेँलो पुल हुँदै हामी अगाडि बढ्छौँ र यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ। बजार बस्ती यस्तो किसिमको छ। अब के रहेछ कसो रहेछ हामी अवलोकन गर्दै जाउँ। हामी धोबी खोलाको उद्गम स्थलतर्फ जाँदैछौँ। दोभानदेखि शिरसम्म, तलदेखि माथिसम्म यो जिज्ञासा मेटाउने कोसिस गरेका छौँ। मासतिर चाबैल रहेछ, यो भत्केको पुल भनिँदो रहेछ। तपाईँ हामी देख्न सक्छौँ यो भत्केको पुल, भत्केको पुल अगाडि छौँ हामी र ठ्याक्कै चाबैल बजार बस्ती यता रहेछ। यो स्थानलाई भत्केको पुल भनिँदो रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ पहेँलो पुललाई भत्केको पुल भनिँदो रहेछ। ल म यसरी अगाडि बढिरहेको छु, तपाईँ हामी देख्न सक्छौँ यो नदी किनारसँगै, धोबी खोला किनारसँगै अगाडि बढिरहेको छु। तपाईँ हामी यसरी अवलोकन गर्दै, दृश्यावलोकन गर्दै अगाडि बढाउँ है साथीहरूलाई। यस्तो किसिमको छ। अगाडि बढ्दै जाँदा के कस्तो दृश्यहरू देखिन्छ हेर्दै अवलोकन गर्दै जाउँ। ल बजार बस्ती यस्तो किसिमको छ, नदी किनार यस्तो किसिमको छ, धोबी खोला यसरी बगेर आएको छ। म अगाडि बढिरहेको छु, निरन्तर अगाडि बढिरहेको छु साथीहरू। तपाईँ पनि देख्न सक्छ यसरी बढ्दै जाँदा यहाँको दृश्यहरू यसरी देख्न सकिन्छ। हामी अगाडि बढ्दै हेर्दै अवलोकन गर्दै जाउँ है त। धोबी खोला किनारै किनार हामी अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यस्तो देख्न सकिन्छ। हामी चाहिँ ओम हस्पिटल एन्ड रिसर्च सेन्टरमा आइपुगेछ। तपाईँ हामी देख्न सक्छौँ ओम अस्पताल, ओम अस्पताल हुँदै हामी अगाडि बढिरहेको छौँ। तपाईँ हामी देख्न सक्छौँ। ल हामी चाबैल अगाडिको रिङ रोड चक्रपथमा आइपुग्नै लागिएछ, किनभने ओम अस्पताल हामी देख्न सक्छौँ माथिबाट र यता तलबाट धोबी खोला किनारै किनार जाँदै गर्दा धोबी खोला यसरी बगेको देख्न सकिन्छ। धोबी खोला फिच काट्दै सेताम्मै बगेको देख्न सकिन्छ। फिच काट्दै बगिरहेको दृश्य हेर्नुहोस् त, फिच काटेर बगिरहेको छ। ओम अस्पताल हुँदै हामी अगाडि बढिरहेका छौँ। अगाडिको दृश्य यो पुल देख्न सकिन्छ। यो चाबेल नजिकैको पुल हो, रिङ रोड चक्रपथ। ल यस्तो किसिमको देख्न सकिन्छ यहाँको दृश्य। ल ओम अस्पताल प्रवेश गेट यता रहेको छ। हामी चाहिँ अगाडि जान्छौँ, किनभने हाम्रो आजको गन्तव्य स्थल भनेको धोबी खोला करिडोर किनारै किनार हामी अगाडि बढ्ने हाम्रो आजको विषयवस्तु भएको हुनाले हामी चाहिँ जाँदैछौँ, अगाडि बढ्दैछौँ। रिङ रोड चक्रपथलाई क्रस हामी गरिरहेका छौँ, हामी गर्दैछौँ, पार गरिरहेको अवस्था छ। ल दर्शकवृन्द साथीहरू, हामी रिङ रोड चक्रपथ मुनिबाट अन्डरग्राउन्ड भएर हामी अगाडि बढिरहेका छौँ। ल यसरी हामी जान सक्छौँ। देख्नुभयो त यो चाबेलतर्फको दृश्य हो भने हामी चाहिँ धोबी खोला किनारै किनार हामी अगाडि जाँदैछौँ है त। धोबी खोला कस्तो छ के छ हामी अवलोकन गर्दै जाँदैछौँ। यहाँको तरकारी बजार फलफुल welcome भनिएको छ, तरकारी फलफुल बजार रहेछ। हामी चाहिँ अगाडि बढ्दैछौँ। ल यहाँको दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ भने के कस्तो रहेछ यहाँको सोसियल इन्भाइरोमेन्ट एक्टिभिटिजहरू पनि हामी हेर्दै अवलोकन गर्दै जाँदैछौँ। ल हेर्नुहोस्, नेपाल नेचर प्रकृतिमय सुन्दर दृश्यहरू र खोला कसरी बगेछ, हाम्रो प्राकृतिक स्रोत साधनहरू पनि हामी यसरी हेर्न सक्छौँ। ल यसरी हामी अगाडि बढ्दै यहाँको दृश्यावलोकन गर्दै हामी अगाडि बढ्दैछौँ त है साथीहरू। ल यसरी हेर्दै जाउँ, अगाडि बढ्दै जाउँ, अगाडि बढ्दै जाउँ। ल यस्तो छ धोबी खोला किनारै किनार अगाडि बढ्दै जाँदा यहाँको दृश्यहरू यसरी अवलोकन गर्न सकिन्छ। अगाडि के कस्तो दृश्यहरू देख्न सकिन्छ हेर्दै अगाडि बढौँ है त। धोबी खोला किनारै किनार जाँदै गर्दा विकासको काम पनि भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल यहाँ हेर्नुहोस् त, यो करिडोरमा यो रोडसँगै पैदल बाटोमा ब्लक ओछ्याउने काम पनि भइरहेको रहेछ। ल हामी सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै जाउँ, अगाडि बढौँ। धोबी खोला कसरी बग्दै आएको छ, कुन ठाउँबाट कसरी आएको छ, उद्गम स्थल कता हो भन्ने कुरा पत्ता लगाउने क्रममा बाटोमा देखिने दृश्यहरू पनि हामी अवलोकन गर्दै जाउँ। विकासको कामहरू कसरी अगाडि बढेको छ त्यो पनि देख्न सकिन्छ। ल यहाँ चाहिँ धुमधामका साथ काम भइरहेको छ। यो सडकसँगैको फुटपाथ वे पैदल बाटो बनिँदै रहेछ, बन्दै रहेछ। हामी यसरी अवलोकन गर्दै जाउँ है। ल यसरी बन्दै रहेछ यहाँ। ल स्थलगत भ्रमण गर्दै जाँदाखेरि तपाईँ हामी देख्न सक्छौँ यहाँ पैदल बाटो बन्दै रहेछ। ल ब्लकहरू ओछ्याउने कामहरू हुँदै रहेछ। हामी अवलोकन गर्दै जाउँ, भिजिट गर्दै जाउँ। यसरी म अगाडि बढेँ। यो धोबी खोला किनारै किनार अगाडि बढ्दै जाँदा यहाँ चाहिँ यसरी ब्लक ओछ्याउने कामहरू पनि हुँदै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी बन्दै रहेछ। अगाडि हामी हेर्दै जाउँ कहाँ कहाँ के के बन्दैछ त्यो कुरा पनि हामी देख्नेछौँ भने यो धोबी खोला कसरी बगेर आएको छ, उद्गम स्थल कता हो, हामी खोज्दै बुझ्दै हामी अगाडि जाँदैछौँ है त। ल यसरी हामी जान सक्छौँ। धोबी खोलाको किनारै किनार हामी यसरी जाँदैछौँ। धोबी खोलामा ठाउँ ठाउँमा पैदल बाटोको लागि पुल राखिएको छ वारिपारी। ल तपाईँ हामी देख्न सक्छौँ पारी जाने बाटो यस्तो छ भने वारिपट्टि यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी हामी जान सक्छौँ है। यो काठमाडौँ जिल्लातर्फ हो। हामी ललितपुर र काठमाडौँको सङ्गम स्थल बागमती नदी भएर आएको हुनाले चाहिँ हामी निकै माथि आइसकेको अवस्था छ। हामी धेरै माथि आइसक्यौँ। तपाईँ हामी देख्न सक्छौँ यसरी अगाडि बढ्दै जाँदा धोबी खोला यसरी बगेर आइरहेको दृश्य हामी देख्न सक्छौँ। वारिपारी यसरी हामी देख्न सक्छौँ। सुके धारा रहेछ अगाडि मासतिर, पारिपट्टि सुके धारा हो भने यता चाबैल हो, तपाईँ हामी देख्न सक्छौँ। हामी चाबैलतर्फ छौँ, पारिपट्टि सुके धारा हो भन्न चाहन्छु। यहाँको लोकेसनहरू पनि बताउँदै म अगाडि बढिरहेको छु साथीहरू। दृश्यावलोकन गर्दै, लोकेसन बताउँदै, भौगोलिक बनावट अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। ल हामी धोबी खोला किनारै किनार अगाडि जान्छौँ। यहाँ अगाडि पनि सुकुम्बासी बस्ती रहेको थियो। ल तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्ती अवलोकन गर्दै हामी जानेछौँ। यो स्थानमा यसरी देख्न सकिन्छ। ल हेर्नुहोस्, सुकुम्बासी बस्तीको भग्नावशेष यस्तो किसिमको छ। फलामहरू जो गरिँदैछ हेर्नुहोस् त, फलाम टनका टन फलामहरू यसरी निकालिएको छ, टनका टन फलामहरू यसरी निकालिएको छ। ल हेर्नुहोस्, डोजर लगाइएको छ, इँटाहरू यसरी व्यवस्थापन गरिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। हेर्दै हेर्दै जाउँ, यता धोबी खोला यसरी बगेको छ। धोबी खोला हेर्दै हामी अगाडि बढ्दैछौँ भने यता चाहिँ यसरी व्यवस्थापन गरिँदैछ। यो सुकुम्बासी बस्ती व्यवस्थापन गरेको स्थान हो। ल तपाईँ हामी देख्न सक्छौँ यसरी मिलाइँदैछ, व्यवस्थापन गरिँदैछ। ल यसरी यो कङ्क्रिटहरू फोरिँदैछ, कङ्क्रिटहरू फरेर फलामहरू निकालिँदैछ। ल तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो काम भइरहेछ। यसरी काम भइरहेको दृश्यहरू अवलोकन गर्दै हामी जाँदैछौँ, अगाडि बढ्दैछौँ, अगाडि बढ्दै हामी जान्छौँ, अगाडि बढ्दै जान्छौँ। सम्पूर्ण दृश्यहरू अवलोकन गर्दै हामी जान्छौँ। ल तपाईँ हामी देख्न सक्छौँ नदी किनारको अवलोकन, बजार बस्तीको अवलोकन, सुकुम्बासी बस्तीको व्यवस्थापन जे जे देखिन्छ यो किनारमा, यो धोबी खोला किनारमा के के देखिन्छ सम्पूर्ण अवलोकन गर्दै हामी जानेछौँ। ल यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। धोबी खोला कसरी बगेर आएको छ, कुन ठाउँबाट बगेर आएको छ, बजार बस्ती कस्तो छ। ल हेर्नुहोस् त, यसरी सुकुम्बासी बस्ती कसरी बसालिएको थियो, कुन ठाउँमा कसरी भत्काइएको थियो, सम्पूर्ण अवलोकन गर्दै हामी अगाडि बढ्नेछौँ। ल हेर्नुहोस् त, यो सुकुम्बासी बस्ती ठुलो मात्रामा फैलिएको थिएछ। ल यो सुकुम्बासी बस्ती चाबहिलदेखि ठ्याक्कै मासतिर रहेको यो स्थान तपाईँ देख्न सक्छौँ। धोबी खोलासँगै रहेको सुकुम्बासी बस्ती यसरी व्यवस्थापन गरिएको छ। हामी चाहिँ अवलोकन गर्दै अगाडि बढ्छौँ। ल धोबी खोला किनारै किनार हामी जान्छौँ। यो ठाउँको नाम के हो बाबु? ए कपन साताले। ल यो कपन साताले रहेछ, कपन सातालेको यो सुकुम्बासी बस्ती। ल यस्तो छ, हामी अगाडि बढ्छौँ। कपन सातालेको सुकुम्बासी बस्ती हुँदै हामी अगाडि बढिरहेका छौँ। ल दर्शक साथीहरू, धोबी खोला किनारै किनार अगाडि बढिरहेछौँ। के कस्तो छ अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल हेर्नुहोस्, प्राकृतिक स्रोत साधनहरूको कसरी उपयोग गरिएको छ, कसरी बगेर आएको छ खोला नदी नालाहरू, उद्गम स्थल कता हो, हामी अगाडि बढ्छौँ। किनभने यो हेर्नुहोस् त, काठमाडौँ उपत्यकामा विभिन्न नदीहरू छन्। विष्णुमती नदी, बागमती नदी, मनोहरा खोला, त्यस्तै गरेर धोबी खोला, नक्खु खोला, टुकुचा खोला, विभिन्न खोलाहरू छन्। यी खोलाहरू कहाँबाट बगेर आएको छ, उद्गम स्थल कस्तो छ, कहाँ छ, शिर कता हो, भौगोलिक बनावट कस्तो छ, बजार बस्ती कहाँबाट बगेर आएको छ भन्ने कुराहरू हामी अवलोकन गर्नु जरुरत छ। काठमाडौँ बसेर नै कति हामीलाई थाहा छैन। हामी अवलोकन गरौँ, बुझौँ, खोजौँ, जानकारी लिउँ। यो भौगोलिक बनावट, प्राकृतिक स्रोत साधनहरू, नदी नालाहरू, प्रकृतिमय स्थानहरूको हामी अवलोकन गर्नु जरुरत छ। त्यसैले मलाई चाहिँ यो स्थलगत भ्रमण गर्दाखेरि आनन्द लागिरहेछ, किनभने यहाँ बुझ्ने प्रयास गरियो, स्थलगत भ्रमण गरेर जानकारी लिने मौका पाएँ। त्यसैले म स्फूर्ति साथ, फुर्तीका साथ अगाडि बढिरहेको छु। मेरो यो पहिलोपटक हो यो करिडोरै करिडोर धोबी खोला किनारै किनार अगाडि तलदेखि माथिसम्मको भ्रमण पहिलोपटक हुनाले मलाई ऊर्जा आएको छ। यस्तो किसिमको दृश्यहरू देखिन्छ अवलोकन गर्दै अगाडि बढ्दै जाँदाखेरि है त। ल धोबी खोलाको हामी किनारै किनारै यसरी अगाडि बढ्दैछौँ। अगाडि बढ्दै जाँदा के कस्तो दृश्यहरू देखिन्छ हेर्दै अवलोकन गर्दै अगाडि बढौँ साथीहरू। ल यस्तो छ बजार बस्ती पनि हेर्दै अगाडि बढौँ। साथीहरू, हामी अहिले एकता बस्ती मण्डीखाटारमा छौँ। तपाईँ देख्न सक्छौँ हामी अगाडि बढिरहेको छौँ। यो स्थान हुँदै अगाडि बढिरहेको छौँ। यो एकता बस्ती मण्डीखाटार र यो धोबी खोला किनारै किनार हामी अगाडि बढिरहेछौँ। ल यस्तो किसिमको छ बजार बस्ती, अवलोकन गर्दै हामी अगाडि बढिरहेछौँ। यो सुन्दर स्थान रहेछ धोबी खोला। यसरी वृक्षारोपण पनि गरिएको छ भने हावा पनि मिठो चलिरहेछ अहिले यो ठाउँमा। हावाले पनि साथ दिइरहेछ। तपाईँ देख्न सक्छ यस्तो सुन्दर स्थान रहेछ। एकता बस्ती मण्डीखाटार रहेछ। हामी स्थानको पनि पहिचान गर्दै हामी अगाडि बढौँ। ल तपाईँ हामी देख्न सक्छौँ बुढानीलकण्ठ नगरपालिका क्षेत्रमा छौँ हामी। पारिपट्टि कपन रहेछ, पारिपट्टि कपन हो भने यतापट्टि मण्डीकाटार क्षेत्र हो एकता बस्ती। पारिपट्टि कपन, मण्डीखाटार, एकता बस्ती हुँदै हामी धोबी खोला किनारै किनार अगाडि जाँदैछौँ। ल यहाँको अवस्था यस्तो छ, यहाँको पहिचान गर्नुहोस्, ठाउँ परिचय लिनुहोला, हेर्नुहोला, आउँदा जाँदा सजिलो हुन्छ, तपाईँ हामी भ्रमण गर्दा सजिलो हुन्छ। ल यस्तो किसिमको छ। खोला किनारमा हेर्नुहोस् त मकै पनि रोपिएको रहेछ। खोला अलिकति साँगुरिँदै गयो किनभने हामी शिरतर्फ जाँदैछौँ। यो धोबी खोलाको हामी उद्गम स्थलतर्फ हामी अगाडि बढिरहेको छौँ। धेरै माथि आइसकेको अवस्था छ। हामी अवलोकन गर्दै अगाडि बढौँ है त। यो उमङ्ग चोक रहेछ, तपाईँ हामी देख्न सक्छौँ उमङ्ग चोक। तपाईँ हामी देख्न सक्छौँ उमङ्ग चोक हुँदै अगाडि बढिरहेछौँ। ठाउँ पनि उमङ्गै आउने खालको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ अगाडि पुल पनि हेर्नुहोस् यस्तो किसिमको छ। वारिपारी जान सकिने पुल यस्तो बनाइएको छ। अगाडि हरियाली देख्न सक्छौँ। उमङ्ग चोक हुँदै हामी अगाडि बढ्दैछौँ। ल हामी धोबी खोलाको किनारै किनार अगाडि बढिरहेछौँ। धोबी खोलाको उद्गम स्थलतर्फ हामी लागिरहेछौँ है त।
धोबी खोला अगाडि बढ्दै जाँदा तपाईँ हामी यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। ल हेर्नुहोस् त, खोला यसरी बगेको छ, खोलामा पुरै झारपात उम्रेको रहेछ। मासतिर शिरतिर जति गयो त्यति यस्तो किसिमको दृश्य देख्न सकिन्छ। ल म यहाँ पुलबाट देखाएँ। ल तपाईँ पनि देख्न सक्छ, यो पुलबाट हेर्दाखेरि यस्तो किसिमको दृश्य देख्न सकिन्छ। म तलबाट आएँ, खोला यसरी बगेको छ। खोलाको शिर हुँदै जाँदाखेरि खोला पनि यसरी सानो सानो हुँदै गएको छ भने झारपात पलाएको देख्न सकिन्छ। यो कपन हो, पारिपट्टि ठ्याक्कै कपन, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपन क्षेत्र हो भने यता सुन्दर बस्ती रहेछ र भँगाल पनि भनिँदो रहेछ यो ठाउँलाई। वारिपारी यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ। यो बिचको खोला यसरी देख्न सकिन्छ, वारिपारी बस्तीको बिचमा पुल अनि बिचमा खोला। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको सुन्दर दृश्य हामी देख्न सक्छौँ। यहाँ वरिपरिको दृश्यहरू देखाउँदै म एक्जिट भएँ है त। ल यस्तो छ यहाँको दृश्यहरू, यसरी अवलोकन गर्न सकिन्छ र म यसरी अवलोकन गर्दै अगाडि बढिरहेको छु। तपाईँ पनि देख्न सक्छौँ यहाँको यो धोबी खोला किनारै किनार हामी अगाडि बढ्दै जाँदा यहाँको दृश्य यस्तो किसिमको देख्न सकिन्छ। ल यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। यहाँको दृश्यहरू अवलोकन गर्दै यसरी बढ्दैछौँ। बजार बस्ती हामी देख्न सक्छौँ, सुन्दर बस्ती यतापट्टि, पारिपट्टि कपन, यता बुढानीलकण्ठ वडा नम्बर 8 क्षेत्र पर्ने रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ भने पारिपट्टि बुढानीलकण्ठ वडा नम्बर 10 रहेछ। ल यसरी हामी बुझ्न सक्छौँ है त। हामी अवलोकन गर्दै हामी जाउँ। ल यसरी क्षेत्र छुटाइएको छ, भौगोलिक बनावट यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। हामी अगाडि बढ्दै जान्छौँ, अवलोकन गर्दै यहाँको दृश्य अवलोकन गर्दै पुनः जानकारी लिँदै हामी अगाडि बढ्दैछौँ है त। ल हामी अगाडि बढ्दै जाँदा यहाँ देख्न सक्छौँ धोबी खोलामा यहाँ पुल बन्दै रहेछ, नयाँ पुल बन्दै गरेको दृश्य हामी देख्न सक्छौँ। यहाँ एउटा पुल बन्दै रहेछ, नजिकैबाट हेरौँ है। ल हेर्नुहोस्, यहाँ पुल बन्दै रहेछ, धोबी खोलामा पुल बन्दैछ, नयाँ पुल यसरी बन्दैछ। ओहो ल हेर्नुहोस्, धोबी खोला यस्तो छ, सुकेको अवस्था छ, माथिबाट पुल बन्दैछ, नयाँ पुल। ल तपाईँ पनि देख्न सक्छौँ यो विकासको काम देखियो, नयाँ पुल, नयाँ पुल 97 करोड लागतमा नयाँ पुल बनाइँदैछ। ल तपाईँ पनि देख्न सक्छौँ। ल contractor MS Akash Deep building and engineers भनिएको छ। ल यहाँ एउटा पुल बन्दै रहेछ। ल नयाँ कुरा, एउटा ताजा खबर, यो कपन आकाशे धारा हो, आकाशे धारा बुढानीलकण्ठ वडा नम्बर 10 आकाशे धारा हो यो भनिएको छ, अगाडि लेखिएको छ। यो ठाउँ कहाँ पर्यो? ल यहाँ हेरौँ है एड्रेस, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 8 साप्रे ढुङ्गा पुल रहेछ, साप्रे ढुङ्गा पुल है। तपाईँ पनि देख्न सक्छ साप्रे ढुङ्गा पुल, साप्रे ढुङ्गा पुल बन्दै रहेछ यहाँ, साप्रे ढुङ्गा पुल नयाँ पुल बन्दैछ। ल हामी यसरी अवलोकन गर्दै अगाडि बढ्दैछौँ। ल तपाईँ हामी यसरी अवलोकन गर्दै अगाडि बढौँ। यहाँ पुल बन्दै रहेको अवलोकन गर्दै हामी साप्रे ढुङ्गा चोक हुँदै हामी अगाडि बढ्दैछौँ। तपाईँ पनि देख्न सक्छ बजार बस्ती यस्तो किसिमको छ, वारिपारी हामी अवलोकन गर्दै जान्छौँ। ल यसरी हामी अगाडि बढ्दै जान्छौँ। यो धोबी खोला साप्रे ढुङ्गा पुल बन्दैछ। ए हजुर नमस्कार हजुर, यो खोलाको शिर कता हजुर, कहाँबाट बगेर आएको? ए थाहा भएन हजुर। ल हजुर हामी चाहिँ उद्गम स्थलतर्फ लाग्दैछौँ। धोबी खोलाको उद्गम स्थल शिरतिर हामी जाँदैछौँ। मूल कहाँ हो के हो भनेर हिँडिरहेको छौँ, स्थलगत भ्रमण गरेर अगाडि बढिरहेको छु। थकान लागे पनि नलागे जस्तो महसुस भइरहेछ, किनभने यो कौतूहलता जिज्ञासा मेटाउने कोसिस गरिरहेको छु, किनकि यो मेरो पनि प्रथम पटक हो। यो धोबी खोला कसरी बगेर आएको छ, कहाँबाट आएको छ, उद्गम स्थल कता हो भनेर जिज्ञासा कौतूहलता जागेको छ र यहाँहरूलाई पनि कौतूहलता जिज्ञासा मेटाउने प्रयास गरिरहेको छु। दर्शकबिन साथीहरू हामी अगाडि बढ्यौँ, यसरी अगाडि बढ्दै जाँदा यहाँहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो लाग्यो कमेन्ट गर्नु होला। नयाँ साथीहरू सब्सक्राइब गरी मैसँग जोडिनु होला। ल यहाँहरूको शुभ दिन होस्। यस्तै यस्तै भिडियोहरू फेरि हामी ल्याउने बाचा राख्दै, भेट्ने बाचा राख्दै यसरी अगाडि बढ्दै हामी अवलोकन गर्दै जाउँ। हेर्नुहोस् त खोलामा, ल हेर्नुहोस् खोलामा चाहिँ नि यहाँ धान चमर, मकै चमर भनिन्छ यसलाई, मकै चमर हेर्नुहोस् यसरी पलाइसकेको छ। खोलातिर पनि मकै रोपिएको छ, खोलातिर पनि मकै रोपिएको देखियो। ल यसरी यो धोबी खोला हो, धोबी खोला यसरी अगाडि बढेको छ। धोबी खोलाको शिरमा पानी त छैन त साथी हो, सानो पानी छ। ल तपाईँ हामी देख्न सक्छौँ। के हो खोला त खालि ढलबाट बगेको खोलाले ठुलो भएको हो कि जस्तो पो महसुस भइरहेछ त साथी हो। ल यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्दै खोलाको किनारै किनार हामी अगाडि बढिरहेछौँ। यो स्थान भगाल चोक रहेछ। हामी भगाल चोकमा आइपुग्यौँ। ल तपाईँ हामी देख्न सक्छौँ यो भगाल चोक अलिकति माथितिर गएपछि माथि बस स्टप पनि रहेको छ। यो भगाल चोकदेखि अलिकति माथिसम्म बस पब्लिक भेहिकल आउने गर्छ भने हामी चाहिँ यो नदी किनारै किनार अगाडि जाँदैछौँ, किनभने हाम्रो चाहिँ नदी किनारको अवलोकन गर्नु छ। त्यसैले हामी धोबी खोलाको किनारै किनार अगाडि जान्छौँ। ल वारिपारी गर्ने पुल देख्न सकिन्छ यतापट्टि। हामी अगाडि बढ्छौँ। ल यस्तो किसिमको छ। यो पारिपट्टि कपनै हो। हामी यता जान्छौँ, भगाल चोक हुँदै अगाडि बढ्छौँ है त। ल यस्तो छ, तपाईँ हामी देख्न सक्छौँ यो धोबी खोला साँगुरिँदै गएको छ, पानी पनि सुक्दै गएको छ। तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, पानी पनि सानो देख्न सकिन्छ। अब तपाईँहरू अनुमान गर्नुहोस् खोला कसरी बगेर आएको छ कसरी भन्ने कुरो। यताबाट अर्को खोला आएको रहेछ। ओहो ल यो खोला रहेछ, तपाईँ हामी देख्न सक्छौँ। मैले अनुमान गरेको यो खोला चाहिँ मुहान पोखरीबाट आएको खोला हुनुपर्छ है। ल तपाईँ हामी देख्न सक्छौँ यो मुहान पोखरीबाट आएको खोला हुनुपर्छ। यहाँ मिसिएको रहेछ, सङ्गम स्थल यहाँ रहेछ दोभान। ल माथिबाट एउटा खोला आएको छ, यता अर्को खोला आएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ मिसिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ यहाँ मिसिएको छ है खोला यसरी। ल यसरी खोला मिसिएको तपाईँ हामी देख्न सक्छौँ यहाँ। ल यसरी हामी देखिरहेछौँ खोला। यताबाट आएको पानी छ, यो मुहान पोखरीबाट आएको दोभान हुनुपर्छ मलाई जहाँसम्म लाग्छ। एउटा कुरा सोधौँ है, यहाँ बुझौँ। यो खोला चाहिँ यसरी आएको छ माथिबाट, यो मुहान पोखरीबाट आएको खोला हुनुपर्छ। ल ए हजुर एउटा कुरा सोधौँ न हजुर, यो खोला मुहान पोखरीबाट आएको हो?
हजुर
यो बुढालिनकण्ठबाट मुहान पोखरीबाट आएको हो?
होइन होला, यो त
माथि तपाईँको
यो माथिबाट झरेको होला यो त।
यो खोला माथि जुन छ नि न्युरो अस्पतालबाट आएको खोला होइन?
होइन, न्युरो अस्पताल त उता भइगयो नि।
यो कहाँबाट आएको त हजुरको?
यो त यो माथि यो माथिल्लो भङ्गाल यो कालिका पार्क
ए हजुर, अनि त्यो मुहान पोखरीको पानी चाहिँ कहाँ जान्छ त हजुर?
मुहान पोखरीको पानी त थाहा भयो नि त सर।
थाहा भएन हजुर?
यो त मुहान पोखरीको पानी त उता पासीकोट हुँदै झर्ने होला नि।
ए ल हस् हजुर हस्।
यो बाटो यो पनि झर्छ, यसमा पनि झर्छ।
यो धोबी खोलाको शिर चाहिँ कहाँ हो हजुर?
धोबी खोला सिर्नै यो माथिबाट,
यो धोबी खोलाको शिर चाहिँ कहाँबाट बगेर आएको छ?
यो त एक्ज्याक्ट त माथिबाटै झरेको होला यो नारायण थान यता मुहान पोखरीभन्दा यताबाट।
ए हो हजुर, हस् हजुर, नमस्कार, ल धन्यवाद हजुर।
हवस्।
यो कहाँबाट आएको रहेछ भनेर बुझ्दै हिँडेको क्या हजुर। अब शिर कता रहेछ भन्ने कुरो एउटा चाहिँ नै यहाँ खोला मिसियो, यो खोला कहाँबाट आएको भन्ने कुरो अलिकति जिज्ञासाकै कुरा रह्यो। मलाई चाहिँ मुहान पोखरीबाट एउटा खोला बगेर आएको छ हो कि भन्ने कुरो हो, तर उहाँले चाहिँ होइन भन्नुभयो। अब यसले गर्दाखेरि कितान गर्न सकिएन, यकिन गर्न सकिएन है साथी हो। अब बुझौँला, सोधौँला। धोबी खोला चाहिँ यो, तर धोबी खोलामा चाहिँ पानी देखिएन। ल यस्तो छ धोबी खोला, यस्तो छ धोबी खोला, सुक्खा छ, तपाईँ हामी देख्न सक्छौँ। उताबाट आएको पानीमा चाहिँ खोलामा चाहिँ पानी छ, तर यो ठुलो खोलामा चाहिँ पानी देखिएन। ल यस्तो छ। अब धोबी खोलाको शिरतर्फ हामी जाँदैछौँ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढ्छौँ। अब कसैलाई भेटियो भने सोधौँला खोजौँला के रहेछ कसो रहेछ, यो धोबी खोला हो होइन। अब धोबी खोला नै हुनुपर्छ, उतापट्टि अर्को सानो खोला छ। कच्ची रोडबाट तल झरे धोबी खोलातर्फ। ल धोबी खोलामा पानी छैन, तपाईँ हामी देख्न सक्छौँ। ल तलतिर पनि हेर्नुहोस्, तलबाट आएको म माथि, अब यता माथितिर जाउँ। धोबी खोलामा पानी छैन, म खोलै खोला हिँडिरहेको छु। ल तपाईँ पनि देख्न सक्छौँ यो खोलै खोलामा यसरी अगाडि बढिरहेको छु। ल दर्शकबिन साथीहरू, खोलै खोलामा अगाडि बढिरहेको छु, हेर्नुहोस् त खोलामा पानी छैन, बगर मात्रै छ। ए हजुर नमस्कार हजुर, यो धोबी खोला होइन त हजुर? धोबी खोला
यो धोबी खोला
हजुर, कहाँबाट यसको शिर चाहिँ कहाँबाट बगेर आएको हजुर?
यहाँ माथि उता भन्न उता माथि।
तारे भिरबाट आएको हो।
हजुर हजुर,
यो भनेपछि माथि यो जङ्गल,
माथि यो हजुर, यता उता हुँदै जान्छ।
हजुर तारे भिर,
हजुर, यो कता कता उता नारायण थान पनि जान्छ।
नारायण थानदेखि यतापट्टि तारे भिरबाट त्यो खोल्सोबाट बगेर आउँदैछ।
हजुर,
पानी त छैन त हजुर?
पानी अहिले त्यहाँ माथि पुल बनाइरहेछ, त्यो पुल बनाइरहेछ, त्यही भएर त्यहाँ उता यो ढलमा पठाउनु भएको छ।
हजुर, ए भनेपछि यहाँ पानी थियो, अब त्यहाँ चाहिँ तपाईँको त्यहाँनिर पुल बन्दैछ।
त्यो अहिले यो ढलबाट गइरहेको छ। अब अहिले पुल बन्दैछ।
पुल बनाउनु सजिलोको लागि चाहिँ ढलमा पठाएको छ पानी, होइन हजुर?
हजुर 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 हजुर
यो यसको मुहान उद्गम स्थल चाहिँ शिवपुरी जङ्गल रहेछ
हजुर, होला म त्यता चाहिँ त्यति गएको छैन।
होइन? माथिबाट हो, जे होस् माथिबाट आएको हो।
हजुर, माथि
ल हजुर, हस् हजुर, हस्, धन्यवाद। यसो खोला खोला जानु सकिन्छ?
सकिन्छ, जानुहोस् न। यहाँ सिधै बाटो छ, भर्याङ पनि छ, यता यता निस्किने उता निस्किने भर्याङ पनि।
भर्याङ छ। ए ल हजुर, हस् हस्, नमस्कार, ल बाई बाई। ल यहाँ स्थानीय भाइसँग भेट भयो र खोलामा पानी छैन, त्यसैले गर्दाखेरि यहाँ बाख्रा चराइरहनु भएको रहेछ। उहाँले धोबी खोला यही हो भन्नुभयो। धोबी खोलाको शिर चाहिँ माथि तारेभिर नजिकैबाट आएको भन्ने भन्नुभयो र यो पानी चाहिँ किन नभएको रहेछ भने माथि पुल बन्दैछ, त्यसैले पानीलाई चाहिँ ढलतिर पठाएर चाहिँ पुल बनाउने काम भइरहेछ भन्ने बुझियो। म त्यतातर्फ लागेँ है त। ल म खोलै खोला अगाडि बढेँ, यहाँ पानी छैन। अब त्यसैले गर्दा खोलै खोला अगाडि बढेँ। म त्यहाँ पुगेर चाहिँ अगाडिको दृश्यहरू अवलोकन गराउँदै हेर्दै स्थलगत भ्रमण गर्दै अगाडि बढ्छु है त। प्रतीक्षा गर्नुहोला। ल साथीहरू, खोला देख्न सकिन्छ, धोबी खोला। धोबी खोलाको किनारै किनार अगाडि बढ्दैछु। अब यहाँ माथि पुल बन्दैछ भन्ने सुनियो। हामी अगाडि बढौँ, हेरौँ, अवलोकन गरौँ। बजार बस्ती यस्तो किसिमको छ। बजार बस्तीहरू अवलोकन गर्दै हामी धोबी खोलाको किनारै किनार अगाडि जाँदैछौँ। ल यहाँ मासतिर पुल बन्दैछ भनियो। हामी पुल बन्दै गरेको दृश्य पनि देख्दैछौँ। नजिकै गएर हामी अवलोकन गर्छौँ है त। यो चुनीखेल टुपेक खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको भनिएको छ। खानेपानी देख्न सकिन्छ, ट्याङ्की रहेछ यहाँ। खानेपानीको पनि व्यवस्थापन गरिएको रहेछ भने हामी अगाडि जान्छौँ। ल यहाँ एउटा पुल बन्दै रहेछ। यो पुल बनिरहेको ठाउँ हामी आइपुग्यौँ। ल यहाँ पुल बन्दै रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ। यो ठाउँको नाम के हो हजुर? नमस्कार।
यो चुनीखेल हजुर,
चुनीखेल हो हजुर?
खानेपानी चुनीखेल हो, चुनीखेल भङ्गार भन्छन् क्या अरे।
ए चुनीखेल हो ठाउँ? ए हजुर, भङ्गाल, चुनीखेल भङ्गाल रहेछ। ल ल तपाईँ पनि देख्न सक्छ। ल यो पुल बन्दै रहेछ। ल यसरी पुल बन्दै रहेछ। म पारिपट्टि गएँ तरेर। अब खोला चाहिँ यसरी ढल भएर पठाइएको रहेछ। ल तपाईँ पनि देख्न सक्छौँ यहाँ एउटा पुल बन्दै रहेछ। यसरी पुल बन्दैछ। ल हेर्नुहोस्, पुल बनाउने काम धमाधम रहेछ। तपाईँ हामी देख्न सक्छौँ यसरी पुल बन्दैछ। यता अगाडि मेसिन चलिरहेको छ, दृश्य तपाईँ हामी देख्न सक्छौँ। भने हामी चाहिँ यसरी अगाडि बढ्छौँ है त। यो बनिरहेको पुल। ल यसरी हामी अगाडि बढौँ। ल यस्तो बनिरहेको छ, विकासको कामहरू पनि हामी देख्यौँ। ल पानी चाहिँ रहेछ यो खोलामा, तर ढलबाट बगाइएको रहेछ होइन हजुर?
अब अलि दिनलाई पकाएको हजुर पुलको लागि।
हजुर हजुर, यो धोबी खोला होइन त हजुर?
यो धोबी खोलो हजुर,
यो धोबी खोलाको शिर चाहिँ कता हो हजुर?
मलाई के थाहा छ त्यो त थाहा भएन।
ए ल हजुर, हस्, ल धन्यवाद। ल यस्तो किसिमको ढलमा मिसाइएको छ। ल तपाईँ हामी ढलमा देख्न सक्छौँ। ल पानी यसरी ढलमा मिसाएको छ। पानी त ठुलै रहेछ नि त, तपाईँ हामी देख्न सक्छौँ ढलमा मिसाएको रहेछ। पानी चाहिँ यसरी धोबी खोलाको पानी देख्न सकिन्छ। म पनि झुक्किएको छु, तल आउँदाखेरि पानी थिएन, तर पानी चाहिँ यसरी देख्न सकिन्छ है साथीहरू। पानी धोबी खोलामा पानी रहेछ, बगेर आएको। यो उद्गम स्थल शिरबाट यसरी बगेर आएको छ भने यो किन तलतिर पानी भएन भन्ने कुरो थाहा पाइहाल्नुभयो। यहाँ पुल बन्दै रहेछ। पानीलाई चाहिँ ढलबाट डाइभर्सन गरेर चाहिँ पठाएर चाहिँ यो खोलामा चाहिँ पुल बनिरहेको रहेछ। त्यसैले खोलामा पानी देखिएन तलतिर भने यता मासतिर खोलामा पानी देख्न सकिन्छ। ल हेर्नुहोस्, खोलामा पानी यस्तो छ।
ल धोबी खोलामा पानी यसरी देख्न सकिन्छ। हामी अगाडि बढ्छौँ खोलाको शिरतर्फ, उद्गम स्थलतर्फ हामी जाँदैछौँ। हेर्नुहोस् त मासतिर नजिकै देख्दैछौँ, डाँडाहरू पनि नजिकै देख्दैछौँ। हामी धेरै माथि आइसकेको कुरा छ, डाँडाको छेउमै आइपुगेको अवस्था छ। हामी हेर्नुहोस् त मासतिर तारेभिर पनि देखिरहेको छौँ। अगाडि सडक छ, हामी चाहिँ यता नदी किनार हुँदै जान्छौँ। कलात्मक हेर्नुहोस् त ढुङ्गे धारा हामी देख्न सक्छौँ, पुल बनाइएको छ चिटिक्कको। हामी चाहिँ यता जान्छौँ अगाडि ढुङ्गे धारा हुँदै नेसनल हेरिटेज हुँदै हामी अगाडि जान्छौँ, मन्दिरहरू हुँदै। के मन्दिर भन्नुभयो हजुर? भद्रकाली मन्दिर। हामी भद्रकाली मन्दिर हुँदै अगाडि जाँदैछौँ। यो स्थान नेसनल हेरिटेज भद्रकाली मन्दिर रहेछ। अगाडि हामी जान्छौँ नदी किनारसँगै। तपाईँ हामी देख्न सक्छ, हेर्नुहोस् त यस्तो घनाघोर जङ्गलमा आइसकेको छ। मासतिर डाँडा रहेको छ, डाँडा हुँदै हामी अगाडि जान्छौँ। ल यस्तो किसिमको खोज छ जङ्गल, खोला चाहिँ उता अगाडि छ। ल यस्तो छ, जङ्गलबाट जान्छौँ हामी। पारिपट्टि चपली हो, चपली गाउँ बस्ती बजार बस्ती हामी देख्छौँ। यतापट्टि खोलो, यो खोल्सो यसरी बगेर आएको छ। ल हेर्नुहोस् है, पहाडै पहाड यस्तो किसिमको खोला बगेर आएको छ। ल तपाईँ हामी देख्न सक्छौँ जङ्गलमा हामी आइपुग्यौँ। अब मासतिर पहाडै पहाड रहेको छ। ल हामी यसरी अवलोकन गर्दै हामी अगाडि जान्छौँ, के छ कसो छ हेरौँ। ल हेर्नुहोस्, यस्ता घनाघोर जङ्गलभित्र हामी आइपुगेको अवस्था छ। ल यसरी अगाडि बढ्यौँ, खोला किनारमा के कस्तो छ हामी अवलोकन गर्दै जाउँ है त। ल यस्तो छ, ल भिजिट गर्दै हामी अगाडि बढ्छौँ। धोबी खोला यसरी बगेको छ। ल हामी धोबी खोलाको किनारै किन जाँदैछौँ? हामी अगाडि आइसकेको ठाउँ यो हेर्नुहोस् त, पहाडै पहाड छ जङ्गल। हामी अब शिवपुरी जङ्गल आरक्षण केन्द्र, शिवपुरी आरक्षण केन्द्र नजिक नजिक हामी पुगेको छौँ। ल मुहान पोखरी बुढानीलकण्ठको यता तारेभिर नजिकैबाट यो बगेर आएको खोला हो। तारेभिर आसपासबाट बगेर आएको खोला भनिएको छ। ल तपाईँ हामी यसरी अगाडि बढौँ। ल देख्न सकिन्छ साथीहरू, तलबाट खोला यसरी बगेर गइरहेको छ, आइरहेको छ भने हामी चाहिँ यता रुद्रेश्वर महादेव हुँदै हामी अगाडि बढ्दैछौँ। धोबी खोलालाई रुद्रेश्वर महादेव खोला पनि भनिन्छ। भनिएको कारण चाहिँ रुद्रेश्वर महादेव भएर बगेर आउने खोला भएको रहेछ, त्यसैले गर्दा रुद्रेश्वर महादेव खोला पनि भनिन्छ धोबी खोलालाई। ल तपाईँ हामी देख्न सक्छौँ रुद्रेश्वर महादेव खोला, अगाडि रुद्रेश्वर महादेव मन्दिर देख्न सकिन्छ। रुद्रेश्वर महादेव मन्दिर भएको हुनाले रुद्रेश्वर खोला पनि भनिन्छ धोबी खोलालाई भनिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ, यसरी अगाडि बढ्छौँ हामी। धोबी खोला यसरी बगेर आएको छ, हामी किनारै किनार अगाडि जान्छौँ है त। ल म यसरी अगाडि बढेँ, तपाईँ हामी देख्न सक्छ म किनारै किनार अगाडि जान्छु, कहाँसम्म जान सकिन्छ त्यहाँसम्म जाउँ, त्यस पछाडि कहाँबाट बगेर आएको छ त्यो कुराहरू भनौँला है त साथीहरू। ल यसरी म अगाडि बढेँ। ल यस्तो ठाउँ रहेछ, माथि हेर्नुहोस् त पूजास्थल साकेला भूमि भनेको छ। ल माथि साकेला भूमि रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ, अगाडि हामी जान्छौँ यसरी। म यसरी अगाडि बढेँ, यो धोबी खोला किनारै किनार अगाडि जाँदैछु म। यहाँ कोही जानकार व्यक्ति स्थानीय दाजुहरूलाई भेटियो भने सोधौँला खोजौँला। ल यहाँ सोधौँ है। दाइ नमस्कार, यो धोबी खोला होइन त? यो धोबी खोलाको शिर चाहिँ कहाँबाट बगेर आएको छ हजुर? त्यो भिरको नाम के हो हजुर?
ए धोबी ढुङ्गा छ नि,
हजुर धोबी ढुङ्गा छ?
धोबी ढुङ्गा छ नि माथि
कहाँ छ हजुर धोबी ढुङ्गा?
माथि माथि कुनामा छ।
कुनामा छ, त्यहाँबाट बगेर आएको। अनि त्यो भिरको नाम के हो हजुर? त्यो भिरको नाम माथि ठुलो भिर छ नि, भिरको नाम के हो?
तारेभिर।
तारे भिरबाट आएको हो? तारे भिरको कहाँनिर छ धोबी ढुङ्गा?
यस्तो
ए तारे भिरमै छ
यस्तो
हजुर? त्यो तारे भिरसँगै छ धोबी ढुङ्गा? ए त्यही भएर धोबी खोला भनेको, धोबी ढुङ्गा भएर बगेर आउने हुनाले ए धोबी खोला भनेको। हजुर हजुर घर यतै हो नि?
मेरो यहीँ हो
ए उता चपली होइन त?
होइन,
ए यहीँ अगाडि बुढानीलकण्ठ पऱ्यो यो। हजुर अब तारे भिर त नजिकै छ त्यहाँ माथि, त्यहाँबाट हो त्यहाँबाट बगेर आएको यो पानी।
तारेभिर माथि यतो भिर छ नि।
ए ल हजुर, हस् धन्यवाद, नमस्कार। ल तपाईँ हामी बुझ्न सक्छौँ, हामी यहाँ जानकार स्थानीय दाजुसँग भेट भयो।
र धोबी खोला देख्न सक्छौँ। यो तारे भिरबाट बगेर आएको रहेछ। त्यहाँ धोबी ढुङ्गा रहेछ। धोबी ढुङ्गा भएर बगेर आउने खोला हुनाले धोबी खोला भनिएको रहेछ। वास्तविक कुरो चाहिँ यो रहेछ है साथीहरू। धोबी ढुङ्गाबाट बगेर आउने खोला भएर धोबी खोला भनिएको हो। तारे भिर यसको मूल शिर रहेछ। तारे भिर आसपासबाट बगेर आएको खोला धोबी ढुङ्गाबाट बगेर आउने खोला हुनाले चाहिँ धोबी खोला भनिएको। यो खोलाको सङ्गम स्थल चाहिँ दोभान चाहिँ बागमती नदी र उद्गम स्थल चाहिँ धोबी ढुङ्गा तारेभिर भनियो। र शिवपुरी आरक्षण केन्द्र शिवपुरी जङ्गल मुहान मूल शिर रहेछ तारेभिर धोबी ढुङ्गा। ल दर्शकवृन्द साथीहरू, यस्तो किसिमको जानकारी प्राप्त भयो। म सोध्दै सोध्दै आएँ यहाँसम्म। तपाईँ देख्न सक्छ मासतिर जङ्गल छ, डाँडा पाखा छ। अब त्यसैले यो धोबी खोलाको मुहान शिर बुझाउँदै अवलोकन गर्दै जानकारी लिँदै यहाँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। हस्त, बाई बाई, नमस्कार।